आदरणीय दर्शकवृन्द नमस्कार। माउन्टेन विशेष रिपोर्टमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। पछिल्लो समय काठमाडौँ महानगरपालिकाले आफ्नो पालिका मातहतमा रहेका सबै विद्यालयहरूलाई केही नियमहरू कडी कडाउ गर्दै आइरहेको छ। चाहे छात्रवृत्तिमा कुरा होस् या स्कुलको नामाकरणको विषयलाई लिएर होस्। यस्तो अवस्थामा विशेष गरी निजी विद्यालय सञ्चालकहरूले आपत्ति जनाउँदै आइरहेका छन्। महानगरपालिकाको भूमिकाप्रति अलिकति उहाँहरूलाई असन्तोष बढेको, शिक्षा क्षेत्र चलायमान बनाउनको लागि अलिकति सकस भएको भन्ने उहाँहरूको पनि कुरा आइरहेको छ। वास्तवमा यो के हो त? महानगरपालिकाले कस्तो भूमिका निर्वाह गर्नु पर्थ्यो र कसरी अगाडि बढ्नु पर्थ्यो र ती विद्यालयहरूलाई कस्तो असर परेको छ, तिनीहरूको अवस्था कस्तो छ र महानगरपालिकाप्रति उहाँहरूको भनाइ कस्तो छ र कसरी अगाडि बढ्नु पर्ला त भन्ने विषयमा पनि आज हामी कुराकानी गर्छौँ। र नयाँ शैक्षिक सत्र सुरु भइरहँदाखेरि आगामी शिक्षालाई सिपसँग कसरी जोड्न सकेला, ससाना भाइ बालबालिकाहरूलाई कस्ता खालका शिक्षा दिनु पर्ला र अभिभावकहरूले पनि के कुरामा ध्यान दिनु पर्ला त भन्ने विषयमा पनि आज हामी कुराकानी गर्न गइरहेका छौँ। शिक्षा क्षेत्र सुधार, शिक्षा मन्त्रीको पछिल्ला समयका कदमहरूका बारेमा पनि कुराकानी गर्छौँ। कुराकानी गर्नका लागि आज हाम्रा अतिथि हुनुहुन्छ हरिविक्रम खड्का। उहाँ आंशिक प्राध्यापक पनि हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयको, सँगसँगै लामो समयदेखि शिक्षा क्षेत्रमा पनि अनवरत रूपमा लागिपर्नु भएको छ र प्रिन्सिपल पनि हुनुहुन्छ टुडलर्स एकाडेमीका। आउन स्वागत गरौँ आजका अतिथिलाई। स्वागत छ हरि सर कार्यक्रममा।
धन्यवाद बटुक सर।
पछिल्लो समय अलिकति मैले जोडेँ, महानगरपालिकाको भूमिकालाई यहाँले कसरी हेर्नु भएको छ, त्यहीँबाट सुरु गरौँ।
क्वेसनको लागि धन्यवाद। महानगरले वास्तवमा शिक्षा क्षेत्र स्थानीय शिक्षालाई चलायमान बनाउनको लागि जुन नीति नियमहरू ल्याएर काम गरिरहेको छ, ती काम गर्दै गर्दाखेरि महानगरले मलाई लाग्छ एकपक्षीय ढङ्गबाट म किन भन्न चाहन्छु भन्दा शिक्षा नियमावली 2074मा भएको व्यवस्था भनेको करिब आजभन्दा 6-7 वर्ष अगाडिको नियमावलीमा ल्याएर उनीहरूले के भने भन्नुहुन्छ भन्दाखेरि नेपालमा अथवा विशेष गरी काठमाडौँ महानगर अन्तर्गत स्थापना हुने विद्यालयहरूमा चाहिँ नेपालीपन झल्किने नाम राख्नुपर्छ भन्ने कुराहरू आयो र त्यसले गर्दाखेरि अहिले पछिल्लो समय जब बालेन कार्यकारी भूमिकामा महानगरमा आउनुभयो त्यस पछाडि चाहिँ उहाँले निर्देशन के राख्नुभयो भन्नुहुन्छ भन्दा 35 दिने सूचना निकालेर तपाईँहरूले चाहिँ इङ्ग्लिसमा यदि नाम छ अथवा नेपालीपन झल्किने नाम छैन भने त्यसलाई तुरन्त चेन्ज गर्नुहोस् भनेर 35 दिने सूचना निकालेको कारणले गर्दा यो भर्नाको समयमा हामी जस्ता निजी विद्यालयहरूलाई अलिकति अप्ठ्यारो परेको महसुस हामीले गरेका छौँ। हामीले भर्नामा ध्यान दिनुपर्ने समयमा उनीहरूले ल्याएको त्यो नीतिले गर्दाखेरि हामी नाम परिवर्तनको पछाडि दौडिनुपर्ने, मिटिङ गर्नुपर्ने र यसको समीक्षा गर्नुपर्नेतिर लागेको कारणले गर्दा प्राइभेट स्कुलहरूलाई अलिकति अप्ठ्यारो भएको हामीले महसुस गरेका छौँ।
तर ठिकै त होला नि होइन? तपाईँहरूले छात्रवृत्तिमा चाहिँ क्लियर गर्नुहोस्, यसलाई चाहिँ समावेशिता गर्नुहोस्, सँगसँगै स्कुल जुन नामाकरणको विषय छ यसलाई चाहिँ नेपाली पन दिनुहोस् भनेर भन्दाखेरि यसलाई कतिपयले सकारात्मक पनि लिएका छन्। तपाईँहरूको आपत्ति किन?
होइन, नामको विषयलाई लिएर मात्र हाम्रो आपत्ति हो। छात्रवृत्ति र अन्य व्यवस्थापनहरूमा हामीले उहाँहरूलाई सहयोग गरेका छौँ र आउने दिनहरूमा पनि गरेर जाने प्रतिबद्धता जाहेर पनि गरेका छौँ र त्यो हाम्रो व्यवहारबाट पनि देखिरहेको छ। हामीलाई लाग्छ हामीले अघोषित रूपमा, घोषित रूपमा उहाँले 10% भन्नुभएको छ भने प्राइभेट स्कुलहरूले त्यस्ता जो प्यारेन्ट्सहरूले चाहिँ शुल्क विद्यालयमा ल्याएर तिर्न सक्नुहुन्न उहाँहरूको लागि 10% मात्र होइन, 15%, 17% र कुनै कुनै विद्यालय हेर्नुहुन्छ भने तपाईँले उहाँले 20% छात्रवृत्तिमा पनि अहिले पनि अध्यापन गराइरहनु भएको छ। यसबाट के स्पष्ट हुन्छ भन्ने शिक्षाप्रतिको दायित्व पनि लिएका छौँ। हामी पनि यो राज्यका एउटा स्टेक होल्डर हौँ, प्राइभेट सेक्टर सञ्चालनमा छौँ। हामी स्टेक होल्डर भएको नाताले राज्यले नीति नियम बनाउँदाखेरि हाम्रो पनि राय सल्लाहलाई व्यवस्थापन गरेर बनाउनु पर्थ्यो भन्ने मात्र हाम्रो कुरा हो। त्यसमा हामीले उहाँहरूलाई सहयोग गर्दैनौँ भनेर कहीँ पनि भनेका छैनौँ। उहाँहरूलाई हामीले जहाँ हरेक पलमा सहयोग गरेका छौँ, आउने दिनमा पनि गर्छौँ। र अलिकति यो नामहरू राख्ने विचारमा पहिला एउटा नीतिको आधारमा चाहिँ स्वीकृत भइसकेको नामलाई यसरी चाहिँ तपाईँको चाहिँ निर्देशनै जारी गरेर यति दिनभित्र भन्ने कुरा चाहिँ त्यो अपच्य भयो भन्ने हाम्रो धारणा हो प्राइभेट स्कुलहरूको। यसलाई एउटा समय दिएर नाम परिवर्तन गर्नुको पछाडिको कारण र हिजो हामीलाई यो नाम किन स्वीकृति दिइयो त त्यो विषयमा छलफल र यदि हामीले नाम परिवर्तन गर्नुपर्दा एउटा संस्थालाई कति क्षति पुग्दछ त्यो कुराको चाहिँ मूल्याङ्कन गरेर मात्र उहाँहरूले ल्याइदिनु भएको भए यो सहज हुन्थ्यो र विद्यालय सञ्चालन गर्न हामीलाई सहज हुन्थ्यो। त्यसले गर्दाखेरि समग्र प्राइभेट स्कुलहरूले उहाँहरूलाई सहयोग नै गर्नुहुन्थ्यो। तर अहिले उहाँहरूले चाहिँ कस्तो गर्नुभयो भन्दाखेरि बन्द कोठामा चाहिँ तपाईँको चाहिँ बिरालो थुनेर पिट्ने जस्तो काम गर्नुभयो जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि कहीँ न कहीँ एक दुई कहीँ न कहीँ त्यसको प्रतिक्रिया त त्यो बिरालोले दिन्छ चुट्दाखेरि भनेको जस्तै अहिले प्राइभेट स्कुलहरूलाई के भएको छ भन्नुहुन्छ भन्दा बन्द कोठामा हामीलाई थुनेर गरिएको व्यवहार जस्तो लागिरहेको छ।
त्यसले के रूप लिन सक्छ भन्ने कुरा हो।
रूप यसले हामीले प्रतिक्रियाको रूपमा चाहिँ प्राय प्याप्सनले जो अदालतमा पनि पुगेको छ प्याप्सन, यसलाई लिएर एउटा सर्ट स्टे अर्डर त आइ नै सकेको छ। त्यसले गर्दाखेरि अब उहाँहरूसँग हामी बसेर के गर्न सकिन्छ त? यो भनेको त एउटा रिपुटेसन माथिको कुरा पनि हो नि। एउटा तपाईँ हाम्रो एउटा नाम भइसकेपछि एउटा अवस्थामा गएर नाम परिवर्तन गर भन्दाखेरि तपाईँलाई बटुक सर भनेर चिन्ने कुरा त अब परिवर्तन हुने भयो नि। त्यस कारणले गर्दाखेरि हिजोको दिनमा नै राज्यले के गर्नु पर्थ्यो भने यस्ता नीति नियमहरू बनाउँदाखेरि लामो भिजन राखेर तपाईँको चाहिँ लङ टर्म गोल्सहरू भिजन्सहरू राखेर काम गरेको भए राज्यलाई हरेक प्राइभेट सेक्टरले के गर्थ्यो त सहज गर्थ्यो। आज विद्यालय क्षेत्रमा छ प्राइभेटलाई लिएर नाम राखिएको, भोलि यस्तै तरिकाबाट राज्य अगाडि बढ्ने हो भने यसरी नियमहरू नियमावलीहरू ल्याउँदै जाने हो भने भोलि नामको विषय होइन, उहाँहरूले गर्ने कामको विषयमा कन्ट्रोल गर्न पर्थ्यो जस्तो मलाई लाग्छ। नामले त्यस्तो केही पनि गर्दैन थियो जस्तो लाग्छ। यदि हामीले गर्ने व्यवहार जस्तो छात्रवृत्तिमा, भर्नाका केसमा, आर्थिक कुराहरूमा यदि हामी बाउन्ड्रीभन्दा बाहिर गएका छौँ भने हामीलाई नियमन गर्ने काम उहाँहरूले गर्न पर्थ्यो। तर नामको अलिकति तपाईँको चाहिँ नामलाई लिएर उहाँहरूले जुन नामलाई लिएर जुन काम गर्नुभएको छ त्यसमाथि चाहिँ हाम्रो अलिकति असन्तुष्टि हो नै।
अब कसरी अगाडि बढ्नुपर्छ यहाँहरूको सुझाव होइन, अब किनभने ठुलो भूमिका छ तपाईँहरूको पनि, कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ? यहाँ त लामो समयदेखि यो क्षेत्रमा
त्यो नियम नीतिहरू बनाउँदाखेरि प्राइभेट सेक्टरलाई पनि एउटा चाहिँ तपाईँको चाहिँ सम्मेलनमा बोलाएर हुन्छ कि उहाँहरूका कुराहरू सुनेर हुन्छ कि उहाँहरूलाई पनि एउटा ओपन फोरम दिएर हुन्छ कि उहाँहरूका कुरा सबैभन्दा पहिला सुन्न पर्थ्यो। हेर्नुहोस्, यो चाहिँ नियम नीति बनाउने कुरा चाहिँ जुन 2074को नीतिको कुरा गरिरहेका छौँ र उहाँहरूले अहिले त्यसैलाई कार्यान्वयनमा जोडिरहनु भएको अवस्था हो। नीति चाहिँ 2074कै हो, त्यो चाहिँ अहिले आएर कार्यान्वयनमा जोड्ने प्रक्रियामा चाहिँ उहाँहरूले अलिकति टाइट गरेर जान खोज्नु भएको छ। यसमा प्राइभेट स्कुलहरूको अवस्था के हो, किन त्यो नियम नीति महानगरमा मात्र, महानगरसँगै जोडिएको अन्य नगरपालिकाहरूमा नहुँदाखेरि एउटा अलिकति कन्फ्युजनको बाटो भएको छ। यो भनेको चाहिँ सानो मासलाई चाहिँ पेलेर जाने सरकारको नीति पो हो कि स्थानीय तहलाई प्रयोग गरेर भन्ने पनि देखिन्छ। नभए शिक्षा नीतिले दिएको बाटो अन्तर्गत हिजो अथवा कम्पनी ऐन अन्तर्गत स्थापना भएका प्राइभेट अर्गनाइजेसनहरूलाई त्यही सरकारलाई कर राजस्व तिरेर चाहिँ हामीले स्थापना भएको र अहिले फेरि तपाईँको चाहिँ नाम परिवर्तन गर्दाखेरि कुनै पनि संस्थाको लागि ठुलो व्यवहारको कुरा आउँछ त्यहाँनिर। त्यसो गर्दाखेरि तपाईँको चाहिँ एउटा संस्थाहरूलाई चाहिँ प्राइभेट बिजनेस प्राइभेट सेक्टरमा लाग्ने मान्छेहरूलाई चाहिँ हतोत्साहित गर्ने काम गरिरहनु भएको छ। यसको विरुद्धमा चाहिँ प्राइभेट अर्गनाइजेसनहरू गोलबन्द भएर एक ठाउँमा आएर नै तपाईँको चाहिँ प्रतिकार गर्नुपर्छ भन्ने मेरो बुझाइ हो, भनाइ हो।
तर आज के आरोप छ भने तपाईँहरूले नाफामूलक मात्र भयो, सेवामूलक भएन, शिक्षा क्षेत्रमा नाफामूलक मात्र भयो, निजी विद्यालयहरू नाफामूलक मात्र गयो भन्ने आरोप छन्।
प्राइभेट सेक्टर भएको कारणले गर्दा यससँग जोडिएको नाफालाई मैले अन्यथा रूपमा लिइन्न। नाफा प्राइभेट सेक्टरमा पक्कै हुन्छ। जुनसुकै प्राइभेट सेक्टरमा जानुहुन्छ भने नाफा बिना उहाँहरू बस्न सक्नुहुन्न। त्यो कुरालाई हामीले त्यसरी बुझ्नुपर्छ। तर हामीले यसमा फेरि अर्को कुरा के बिर्सिनु भएन यसमा भने हाम्रो कन्ट्रिब्युसन के हो त? के हामी नाफाका व्यापारी मात्र हौँ त? हाम्रो यो राज्यप्रति, यो राज्यमा हामीले के कन्ट्रिब्युसन गरेका छैनौँ त? यो प्राइभेट सेक्टरले हाम्रा तपाईँका चाहिँ यस्ता गोल्डेन दिनहरू हाम्रो रगत पसिना लगाएर चाहिँ यो क्षेत्रमा लागिरहेका छौँ। आज हाम्रो जेनेरेसन अन्त जाँदै गर्दा, देशबाट पलायन हुँदै गर्दा हामी यही देशमा केही गर्नुपर्छ भनेर बस्ने मान्छेहरू कसरी चाहिँ तपाईँको चाहिँ नाफाखोरी र कसरी चाहिँ तपाईँको चाहिँ नाफाको लागि मात्र काम गर्ने हामी भयौँ त? के हामीले यो शिक्षा क्षेत्रमा केही पनि कन्ट्रिब्युसन गरेनौँ त राज्यको लागि? हो, हामीले आफ्नो पैसा लगायौँ यहाँ, पैसा तपाईँको चाहिँ विदेश जाने साथीहरूलाई यहाँ पैसा लगाउनुपर्छ भन्ने किसिमको वातावरण, तपाईँको चाहिँ एफडिआईलाई चाहिँ तपाईँको चाहिँ भित्राउनुपर्छ भन्ने वातावरणहरू हामीले चाहिँ बनाइरहेका छौँ। त्यो कारणले गर्दाखेरि हामीलाई नाफामुखी देख्नु चाहिँ राज्यको चाहिँ तपाईँको चाहिँ त्यो दोष, त्यो दृष्टिमाथिको क्वेसन्स मैले लिन्छु। यसलाई चाहिँ उहाँहरूले हामीलाई अलिकति चाहिँ अन्याय गरेर हेर्नुभएको मैले ठान्छु। किन भन्दाखेरि प्राइभेट सेक्टर नभइदिएको भए नेपालको एजुकेसनमा आज के हुन्थ्यो होला त? तपाईँहरूले सोच्नुपर्छ, जस्तो मिडियाहरूले यो कुरालाई अलिकति ध्यान दिएर सोच्नुपर्छ। सधैँ हामीलाई अलिकति आरोप लाग्ने गरेको छ हामी नाफामुखी भयौँ। हो, प्राइभेट सेक्टर कहीँ न कहीँ नाफामा काम गर्छ। नाफा भएन भने उनीहरू सर्भाइभ हुन सक्दैन, उनीहरू सर्भाइभ भएन भने यो सिस्टम कोल्याप्स हुन्छ। भनेको यो सिस्टमलाई टिकाइराख्नको लागि नाफा आवश्यक छ, तर नाफामाथिको नियन्त्रण चाहिँ एकदम ठिक कुरा हो। नाफा बढी कमायो भनेर त्यसलाई काटेर अथवा त्यसलाई गिडेर नै सकाउनुपर्छ भन्ने राज्यको नीति हो भने राज्य त्यसै गरी चलोस्। यदि नाफा चाहिँ बढी भए कहीँ न कहीँ नियन्त्रण गर्नुपर्छ भन्यो भने चाहिँ त्यो चाहिँ welcome भन्छौँ हामी, त्यो कुरा चाहिँ ठिक कुरा हो। यदि हामीले नाफालाई मात्र खोजेर काम गरिरहेका छौँ भन्दा कति प्रतिशत प्राइभेट सेक्टर चाहिँ नाफामा छन् त? घाटामा हुँदा के त सरकारले हामीलाई कहीँ सहयोग गर्यो त? कोभिडको समयमा पनि सहयोग गरेन त्यो सरकारले, अहिले पनि सहयोग गरेको छैन। कति संस्थाहरू अहिले यो इकोनोमिक रिसेसन आइरहेको छ, यो अवस्थामा पनि स्कुल क्षेत्र अलिकति ठिकै होला, मान्नुहोस् यहाँ कति त्यस्ता क्षेत्र छन्, पसल व्यवसाय, तपाईँका चाहिँ उद्योग कल कारखाना, यी सबै कुराहरू अहिले कोल्याप्स हुने अवस्थामा छन्। भनेपछि के राज्यले त्यहाँ सहयोग गरेको त गर्दो रहेनछ नि त। हुँदा नाफा हुँदा नाफाको कर पनि राज्यले लिएकै छ हेर्नुहोस्। अनि पछि आएर त्यही राज्यले भन्छ तिमीहरू नाफामुखी भयो, हामीले नाफा कमाएन भने राज्यलाई ट्याक्स कसरी चाहिँ कलेक्सन हुन्छ र राज्य कहाँबाट चल्छ? प्राइभेट स्कुलले दिएको सेवालाई तुलना गर्ने हो भने नाफा भनेको नगण्य मात्रामा देखिएको छ।
अहिले कस्तो छ त अवस्था तपाईँहरूको?
हाम्रो अवस्था अब अहिले हेर्दाखेरि तपाईँको चाहिँ नाफाको अवस्था हेर्नुहुन्छ भने त इकोनोमिक रिसेसनले हामीलाई पनि असर गरेको छ। हामी नाफामुखी त्यत्रो रूपमा चाहिँ चलेका छैनौँ, हामीलाई पनि सर्भाइभलको लागि गाह्रो छ प्राइभेट सेक्टरलाई पनि। किन भन्दा जब एउटा प्यारेन्ट्सको चाहिँ तपाईँको चुलोमा समस्या हुन्छ, त्यो समस्या तपाईँको चाहिँ स्कुलको एकाउन्टमा पनि देखिन्छ। समयमा फी कलेक्सन हुने नहुनेदेखि लिएर यस्ता धेरै प्रब्लमहरू देखिएको कारणले गर्दाखेरि आज काठमाडौँमा आएको मेन प्रब्लम जुन इकोनोमिक रिसेसन छ, जब यो मैले चाहिँ कसरी जोड्ने गरेको छु भन्दा जब काठमाडौँको एउटा फुटपाथ हट्यो त्यसले चाहिँ इकोनोमिक तपाईँको चाहिँ साइकललाई चाहिँ एउटा महत्त्वपूर्ण टेवा दिएको रहेछ। त्यो अहिले मेन सहकारीको समस्यालाई हेर्नुहोस् अथवा चाहिँ काठमाडौँबाट धेरै मान्छेहरू पलायन हुनुपर्ने अवस्था आएको एउटा मुख्य कारण भनेको चाहिँ तपाईँको चाहिँ काठमाडौँको फुटपाथ व्यवसायमा आएको समस्याले हो। किन भन्नुहुन्छ भन्दा मलाई यदि यो कोट चाहियो, आवश्यकता छ भने म किन्न पसलमा जान्छु, तर कहिलेकाहीँ हामी बजारमा मार्केटमा हिँड्दै गर्दा हामीलाई तपाईँको चाहिँ प्लान बिनाको चिज पनि हामी किन्दा रहेछौँ यदि अगाडि देखियो भने। त्यो अवस्था थियो हिजो काठमाडौँको मार्केट चलायमान हुनमा। तर आज हामी त्यो मार्केट नभएको कारणले गर्दा शिक्षा क्षेत्रदेखि लिएर अब सहकारी क्षेत्रका मेन प्रब्लम्सहरू यी सबै तपाईँको चाहिँ कहीँ न कहीँ काठमाडौँ महानगरले राखेको जुन प्राइभेट सेक्टरमाथि राखेको कुराहरू छ त्यसको असरको रूपमा चाहिँ मैले बुझ्ने गरेको छु।
हरि सर, अब अलिकति हामी शिक्षा क्षेत्रको कुराकानी गरौँ। अहिले पछिल्लो समयको शिक्षा क्षेत्रलाई कसरी हेर्नु भएको छ? सिप सँगसँगै शिक्षा भन्छ हामी, सर्टिफिकेटधारी शिक्षा भयो, सिपमूलक शिक्षा भएन भनेर भनिरहेका छौँ। हामीले सिपसँग शिक्षालाई कसरी जोड्न सक्छौँ? त्यो विद्यार्थीहरू पढिसकेपछि एउटा लेभल पार गरिसकेपछि उनीहरूलाई रोजगारसँग कसरी जोड्न सकिन्छ? त्यस्तो खालको शिक्षालाई आज हामीले अलिकति पछाडि पार्यौँ कि त?
कुनै पनि देशको शिक्षाको विकासको क्रमलाई हामीले बुझ्न आवश्यक छ जस्तो मलाई लाग्छ। आज हामी शिक्षामा जुन अवस्थामा आइपुगेका छौँ त्यो हामीले चाहेको र सोचेको भन्दा छिटो द्रुत गतिमा हामी यहाँसम्म हाम्रो यात्रा तय गरिएका छौँ। किन भन्दाखेरि हाम्रो निजीकरणको कुरालाई हेर्नुहोस्, आर्थिक निजीकरणको कुराहरू हेर्नुहोस् अथवा स्कुलकै निजीकरणको कुरालाई इतिहासलाई तपाईँ हेर्नुहुन्छ अथवा नेपालका सरकारी विद्यालयहरूको तथ्याङ्कलाई एनालाइसिस गर्नुहुन्छ भने तपाईँले 10 वर्ष अगाडि 20 वर्ष अगाडिको साक्षरता दरलाई अहिले हेर्नुहुन्छ भने त्यो साक्षरता दर अहिले हत्तै बढेको अवस्था देखिन्छ। कारण के हो भन्नुहुन्छ भन्दा राज्यले शिक्षामा गरेको लगानी र प्राइभेट सेक्टरको उदयलाई नै हामीले यसलाई लिने गरेका छौँ। हामी उहाँहरूको राज्यले खेलेको भूमिकालाई नजरअन्दाज गरेका छैनौँ, उहाँहरूले पनि राम्रो भूमिका खेल्नु भएको छ शिक्षाको लागि। तर उहाँहरूको एउटै प्रब्लम के देखिन्छ भने प्राइभेट सेक्टरको तपाईँको चाहिँ प्रेजेन्सले गर्दा उहाँहरूलाई काहीँ धक्का पुगेको हो कि भन्ने हामीले महसुस गरेका छौँ। त्यो कारणले गर्दाखेरि शिक्षामा अब तपाईँले राख्नुभएको कुरा जस्तो स्किलको कुरा जोड्नुभयो, हाम्रो शिक्षा अलिकति पुरानो पद्धतिको भयो। शिक्षा विकासको क्रमलाई हेर्ने हो भने यो पुरानो यो छोटो समयमा हामीले गरेको परिवर्तनलाई हामीले बुझ्न आवश्यक छ। अब चाहिँ के समय आएको छ भने अब आएको छ कि हामीले शिक्षालाई स्किलसँग जोड्ने। अब हामी एउटा कुनै जमाना थियो सर्टिफिकेट भएपछि यो मान्छे समाजमा धेरै राम्रो तपाईँको चाहिँ एजुकेटेड पर्सनको रूपमा गनिन्थ्यो भने अहिलेको समय कस्तो आयो भने व्यक्तिसँग के को सिप छ त, उसँग भएको सिपको आधारले गर्दाखेरि त्यो व्यक्तिलाई समाजले हेर्ने दृष्टिकोण फरक भएको छ। त्यस कारणले गर्दाखेरि अब व्यावसायिक शिक्षा, अब शिक्षा सँगसँगै व्यावसायिक शिक्षालाई जोड्न आवश्यक छ। त्यसको लागि अब राज्यको नीति नियम अथवा अब आउने शिक्षा ऐनले त्यसलाई कहीँ न कहीँ सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो बुझाइ हो। यदि त्यो भएको अर्थमा तपाईँ भएको खण्डमा तपाईँले उठाउनु भएको क्वेसन्सले तपाईँको राइट एन्सर पाउँछ भन्ने मैले विश्वास लिएको छु।
यहाँ अलिकति युवा पनि हुनुहुन्छ र अलिकति सबै कुरालाई नजिकबाट हेर्नुपर्छ। पछिल्लो समय शिक्षा मन्त्रीको कदमलाई कसरी हेर्नु भएको छ? उहाँले राजनीतिक पार्टी शिक्षालाई नै अलिकति चाहिँ नयाँ नियम लिएर आउनु भएको छ, यो विषयलाई यहाँले कसरी लिइरहनु भएको छ?
यो उहाँले गर्नुभएको कदमलाई हामीले स्वागतयोग्य रूपमा हेरेका छौँ। हामीले जुन सार्वजनिक शिक्षाको कुरा गर्छौँ त्यतिखेर सार्वजनिक शिक्षाको कुरा गर्दाखेरि अहिलेसम्म सार्वजनिक शिक्षा किन हाम्रो नेपालमा चाहिँ राम्रो भएन भन्दा कहीँ न कहीँ त्यहाँ रहेको व्यवस्थापन, त्यहाँ रहेको शिक्षकलाई नै लाग्ने गरेको छ। र विशेष गरी नेपालको जुन राजनीतिक परिवर्तनमा शिक्षकले खेलेको भूमिकालाई हामीले नजरअन्दाज गर्न पनि हुँदैन। उहाँहरूले यदि त्यो विद्यार्थीहरूमा जागरुकता नल्याइदिनु भएको भए परिवर्तनको संवाहकको रूपमा चाहिँ हामीले शिक्षकलाई लिने गर्छौँ। त्यो हुँदै गर्दा अब एउटा यस्तो समय आइसकेको छ, यो समय पछाडि चाहिँ अब तपाईँको चाहिँ शिक्षकलाई अलिकति राजनीतिबाट टाढा राखेर शिक्षा पेसामा मात्र आबद्ध गर्नुपर्छ भन्ने शिक्षा मन्त्रीको कदमलाई चाहिँ मलाई त्यो राम्रो लागेको छ। यसले गर्दाखेरि शिक्षामा राम्रो परिवर्तन आएर हामीले खोजेको ठाउँमा हामी पुग्छौँ भन्ने मलाई लाग्छ।
अलिकति सुझाव के हुनसक्छ त तपाईँ एउटा युवाको हिसाबले, एउटा शिक्षित नागरिकको हिसाबले, होइन, आंशिक प्राध्यापकको हिसाबले के भन्न चाहनुहुन्छ? अबको शिक्षा यसरी जानुपर्छ, शिक्षा मन्त्रीले यो भूमिका निर्वाह गर्नुपर्छ र शिक्षा प्रणाली चाहिँ यसरी सुधार गर्न गयो भने चाहिँ हामीले समय सान्दर्भिक शिक्षा दिन सक्छौँ है भन्ने अलिकति अनुभव बताइदिनुहोस्।
अब यस्तो देखिन्छ, अहिले युनिभर्सिटीहरू लगभग लगभग रूपमा खाली नै देखिन्छन्। हरेक डिपार्टमेन्टमा तपाईँ जानु भने 20-25 जना, 10-15 जना, जहाँ चाहिँ हिजो चाहिँ तपाईँको चाहिँ खुट्टा टेक्ने ठाउँ हुँदैन थियो, आजका डिपार्टमेन्टहरू भनेका चाहिँ के अरे आजका हरेक युनिभर्सिटीका डिपार्टमेन्टहरू भनेका चाहिँ खाली खाली रूपमा देखिन्छन्। यसको कारण भनेको राज्यले लिएको शिक्षा नीति हो। जब हामीले चाहिँ तपाईँको चाहिँ 12 पास हुने साथ वैदेशिक शिक्षाको लागि अथवा विद्यार्थीले अरू देशमा गएर शिक्षा आर्जन गर्ने कुरालाई अलिकति खुकुलो बनाइदियौँ, त्यसपछि यी हाम्रा युनिभर्सिटीहरू खाली देखिन सुरु गरे। यो कारणले गर्दाखेरि अहिले हामी जस्तो युवा मान्छेहरू गन्ने मात्रामा मात्र देशमा देखिन थालेका छन्। यसले गर्दाखेरि देशको भविष्यमाथिको क्वेसन छ। हेर्नुहोस्, अबको नेक्स्ट पिँढीमा देशमा जनसङ्ख्यामा पनि एउटा समस्या आउँदैछ चाँडै। एउटा तपाईँको चाहिँ एउटा देशलाई चाहिने स्वस्थ हेल्दी पपुलेसन यो देशमा नहुने पो हो कि? किन भन्दा एउटा तपाईँ फर्टाइल एजको मान्छे चाहिँ तपाईँको चाहिँ एब्रोड स्टडीको लागि जाने र उतै नै उसले व्यवस्थापन आफ्नो पारिवारिक देखि लिएर सबै कुराहरूको माइग्रेसन गर्ने भएको कारणले गर्दाखेरि भोलिको दिनमा देशमा एउटा पपुलेसनमै समस्या आउने पनि देखिन्छ। अनि अर्को कुरालाई चाहिँ तपाईँको चाहिँ जोड्दै गर्दाखेरि जुन अब आउनुपर्ने दिनहरूमा चाहिँ हामीले कसरी परिवर्तन गर्न सकिन्छ भन्दाखेरि अब देशको नीति नियम देशले कुन बाटो रोज्छ त? यदि युवाहरूलाई अहिले हामीले प्राइभेटमा हामी काम गरेर बसेका हामी स्कुल सञ्चालकहरूमाथि पनि क्वेसन उठिरहेको छ। अनि तपाईँको चाहिँ एउटा जो यही देशमा गरेर खान्छु भन्ने एउटा सामान्य व्यवसायमाथि पनि अङ्कुश लागिरहेको छ। भनिसके पछाडि त यो काम गर्ने वातावरण चाहिँ जबसम्म सरकारले बनाउँदैन, नीति नियममा परिवर्तन गर्दैन, तबसम्म यो देशको हालत तत्काल रूपमा चेन्ज हुन्छ भन्ने मलाई विश्वास लाग्दैन।
अब जहाँ जाँदै अन्त्यमा टुल्लस एकाडेमीको नयाँ शैक्षिक सत्र कसरी अगाडि बढिरहेको छ, के छन् नयाँ योजना र अभिभावक विद्यार्थीहरूले के भन्न चाहनुहुन्छ तमाम?
टोडलर्स एकाडेमीले अहिले भर्नाको कार्यक्रमको अन्तिम शैक्षिक सत्र 2081 को हामी अन्तिमतिर छौँ। भर्ना कार्यक्रम करिब वैशाख महिनाभरि चल्ने गरेको छ। हामी अब प्यारेन्ट्सहरूलाई हामीले भनेका कुराहरू हामीले प्रोग्राम मार्फत ती कुराहरूलाई सम्बोधन गरेकै छौँ। एउटा यो तपाईँको चाहिँ वनस्थली स्थित तपाईँको चाहिँ सिद्धिचरण मार्गमा अवस्थित टोडलर्स एकाडेमी एउटा क्वालिटी एजुकेसनको लागि परिचित छ। त्यही अनुसार नै हामीले तपाईँको चाहिँ करिकुलर र एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूलाई चाहिँ फ्युजन मोडलमा चलाएर चाहिँ हाम्रा भाइ बहिनीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेका छौँ र त्यो प्रतिबद्धता मैले चाहिँ सबै प्यारेन्ट्स, हाम्रो प्यारेन्ट्स वर्गहरूमा जाहेर गरिरहेको छु र त्यही अनुसार आउने दिनहरूमा पनि चल्नेछु भन्ने मैले चाहिँ राख्न चाहेँ।
अभिभावकहरूलाई के भन्न चाहनुहुन्छ?
अभिभावक पनि विद्यालयलाई सहयोग गरिदिनुपर्छ। एउटा बालबालिकाको पहिलो घर भनेको विद्यालय भनेको घर नै भएको कारणले गर्दाखेरि अहिलेका कामकाजी प्यारेन्ट्सहरूलाई मेरो के आग्रह छ भन्दा एटलिस्ट घरमा तपाईँले एउटा छोटो समय उपलब्ध गराएर आफ्नो बाबु नानीहरू के गर्दैछन्, उनीहरूमा कस्तो किसिमको चाहिँ मानसिक अवस्था छ, ती कुराहरू बुझ्न आवश्यक छ, साइकोलोजीका कुराहरू बुझ्न आवश्यक छ। किन भन्नुहुन्छ भन्दा अहिले चाहिँ तपाईँको चाहिँ डिजिटल तपाईँको चाहिँ स्क्रिनिङले गर्दाखेरि बच्चाहरूमा चाहिँ ठुलो प्रब्लम आउने, एक्लोपन महसुस गर्ने र आफ्नो व्यक्तित्व विकासमा त्यो कुराले कहीँ न कहीँ असर पर्ने भएको कारणले साथीको भूमिकामा प्यारेन्ट्सहरू आएर बच्चाका कुराहरू बुझिदिएर उनीहरूको साइकोलोजीलाई एनालाइसिस गरेर त्यो अनुसार अगाडि बढाउनुपर्छ। त्यो भयो भने मात्र विद्यालयले खेल्ने भूमिका आफ्नो ठाउँमा छ, घर परिवारले पनि त्यो एउटा बाबु नानीलाई चाहिँ भोलि राष्ट्रको एउटा उन्नत नागरिक बनाउनको लागि उहाँहरूको भूमिकालाई पनि नजरअन्दाज गर्नुहुन्न।
उहाँहरूले ठुलो भूमिका खेल्नुपर्छ। तपाईँले त्यो समय दिनुहोस्। तपाईँको लागि शब्द भनेको एउटा बालबालिका हुन्छ, त्यस कारणले गर्दा स्कुलको दायित्व छ र सँगसँगै तपाईँको पनि दायित्व छ भन्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद हरि सर।
बटुक सर, तपाईँले यो मलाई आफ्ना कुराहरू राख्ने एउटा प्लेटफर्म दिनुभएकोमा सरलाई पनि धन्यवाद।
दर्शकवृन्द, माउन्टेन विशेष रिपोर्ट आजलाई यति नै। माउन्टेन टेलिभिजन HD हेरिरहनुहोला। हस्त नमस्कार।